अगाडि
अगाडि बस्ने, पछाडि पछाडि बस्दा नि हुन्छ।
होइन होइन, पछाडि बस्दा हुन्छ,
अगाडि पछाडि भएर बस्छु म। त्यो भुराभुरी लिएर कहाँ हिँडेको नि?
काखमा राख्दा हुन्छ नि। यहाँ जुत्ता
यत्रो टाइम प्याक गर्ने जुत्तै
अनि बिर्सिहाल्यो, जुत्ता ल्याइदिनु छ नानीको, फेरि घर पुगेर
बिचरा, यति धेरै टाइम प्याक छ यहाँ हामीसँग, जुत्ता लाउनु समेत धर छैन यहाँ।
नानी
हाई हेलो गुड मर्निङ होइन भन्दा गुड आफ्टरनुन भन्ने बेला भएको चाहिँ अहिले चाहिँ ठ्याक्कै 4 बज्नलाई चाहिँ 15 मिनट बाँकी छ। अनि हामी चाहिँ अब चाहिँ कहाँ जाँदैछ भनेर चाहिँ यो पुन्टी निसा डलीले भन्छ, भन्दै त कहाँ जाँदैछ हामी?
सानो नानीकोमा नन्दको घरमा हो।
किन जाँदैछ?
किन जानुभएको भनिदिनु न घुमेर।
आज नानीको बास्नी अरे नि त, त्यही भएर गएको।
अनि होइन गाइस, जब उसलाई चाहिँ थाहा छैन कि हामी चाहिँ आउँदैनमै भनेर, उसलाई चाहिँ कन्फर्म आउँदैन भनेर चाहिँ हामीले भनिसकेको थियौँ। अब उसलाई थाहा छैन, अब हामी जाँदा चाहिँ कस्तो रियाक्सन आउँछ होइन उसको, अब के हो होइन, के सोचिरहेको थियो होला अब आउँदैन भन्दाखेरि होइन। अनि त्यसपछि अब चाहिँ अब हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ मसँग चाहिँ यहाँहरूले चिन्नु नै भएको छ को भनेर होइन, सधैँ
उहाँको बहिनी कान्छी बहिनी,
कान्छी बहिनी हो। अनि हामीले चाहिँ अहिले चाहिँ जाँदाखेरि चाहिँ आफ्नो आफ्नो सर्टिफिकेट साथमा लिएर गइरहेको छौँ होइन।
मेरो सर्टिफिकेट, दिदीको सर्टिफिकेट, यहाँ हाम्रो दिदीको सर्टिफिकेट यहाँ छ।
अनि
Thank you.
प्रेमिकाको सर्टिफिकेट चाहिँ यहाँ डल्लै यहाँ छ होइन यो। अनि मेरो सर्टिफिकेट चाहिँ यहाँ छ, दोस्रो सर्टिफिकेट हो यो चाहिँ होइन, हाई गर्दै। अनि चाहिँ यो सबभन्दा डल्ली पुन्टीको सर्टिफिकेट चाहिँ यहाँ छ मुनि, लजावती लाज लाग्यो भन्दै थियो होइन। सो हामी चाहिँ अब जाँदैछु। हामी चाहिँ सधैँ यस्तै हो क्या, अटोमा पेल्लाम पेल तरिकाले जाने हो। आज पनि खात्ता खान्छ
बेला बेला गएको मजा नै भिन्दै हुन्छ नि त।
अनि यहाँ अब हो भिप भिप हुर्रे गरेर जाने हो नि त है। सो हामी जाँदैछौँ। हामी ठ्याक्कै अहिले चाहिँ हामी चाहिँ यो कहाँ हो, मामा भान्जा होटल
भन्छ
त्यहाँ जाँदैछु होइन। पछाडि ब्याक साइडमा देखाउँ न
होइन,
यो मामा भान्जाको होटल चाहिँ यहाँनिर थियो होइन, अहिले घर बन्दैछ।
होइन, यहाँ थिएन, कहाँ हो त? पर कटिसक्यो नि।
अब यहाँ चाहिँ हामी टक्कसँगले सिंहदेवी चोक आउँदैछौँ है। यहाँनिर यहाँ हाम्रो घर बन्दैछ है, राम्रो होइन। सिंहदेवी चोक झन् त हाम्रो झलल बलेको छ। त्यहाँ चाहिँ अब फर्म र हिले जाने छुट्टिने बाटो दो बाटोमा ठ्याक्कै छ है। धरानबाट गाडी आइरहेको छ,
हाम्रो पाखरी बसको बाटो देखाइदिनुहोस् न दिदी, पाखरी बसको बाटो।
बाख्रीबासको बाटो चट्टसँगले यहाँ हिँड्दैछ होइन। हामीलाई अब आउन आँटै सिंहदेवी चोक चाहिँ अनि हामी चाहिँ फुलै फुलले भरिएको पाखरीबास है।
सुन्दर पाखरी बसमा घुम्न आउनु होला हजुरहरू।
हाम्रो प्रेमी हामी चाहिँ अब यहाँ माथिबाट उकालो चाहिँ हिले जान्छ यो साइड चाहिँ। अनि हामी जानु भनेको चाहिँ उँधो ओह्रालो यो साइडमा कृषि फार्म।
ओह्रालो चाहिँ कृषि फार्म हो, एकदम टुरिस्ट एरिया हो। हजुरहरू पनि घुम्न आउनु भएको छैन भने घुम्न आउनुहोस् होला।
उँधो उँधो कति जानुहुन्छ?
हामी तल फार्म। अनि त्यो चाहिँ हामी चट्टसँगले यहाँ ओह्रालो लाग्यौँ। हाम्रो नन्द घर चाहिँ यता फार्म हो है। अनि उसलाई त थाहा छैन, हामीले आउँदैनमै भनेर भनेको थियौँ। अब
सरप्राइज प्र्याङ्क गरेको के, सरप्राइज प्र्याङ्क।
प्र्याङ्क पनि कतिचोटि प्र्याङ्क। अब थाहा छ हजुरलाई चाहिँ, अब जुन यो मैले पहिला चाहिँ 3 महिना अगाडि समथिङ त्यतिखेर चाहिँ हामीले कलियुगको सुत्केरी भनेर लगाएको थियौँ नि, त्यही नानीको चाहिँ हामीले चाहिँ पास्ने हो क्या आज। अनि पास्नेमा चाहिँ हामी जाँदैछौँ। अनि अब हजुरलाई लाग्न सक्छ 3 महिना अगाडि भएको नानीको पास्ने चाहिँ कसरी अहिले हुन्छ भन्ने जस्तो लाग्छ नि त है। तर पनि हुन पास्ने भन्ने कुरा चाहिँ अब 6 महिनामा कम्प्लिट 6 मन्थ भइसके पछाडि गर्ने हो। तर पनि अब पुरानो चलन चल्ती अनुसार चाहिँ अब छोरी मान्छेको 5 महिना भन्ने कुरा छ, यसलाई चाहिँ हामीले थोरै बिस्तारै चेन्ज पनि गर्नुपर्ने आवश्यकता देखिन्छ है। 6 मन्थसम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङको लागि चाहिँ गर्नुपर्नेमा अहिले 5 महिनामा 4 महिना कम्प्लिट, 5 महिना भर्खर टेक्दैछ र पनि गर्दैछ क्या होइन। यो कुरा चाहिँ हामीले चाहिँ बिस्तारै हामीले चाहिँ एजुकेटेड पर्सनहरूले चाहिँ यसलाई विस्तृत गर्दै लानुपर्छ, परिवर्तन गर्दै लानुपर्छ। अनि अब
यस्तो हो दिदी, अब सबै कुराले अब हेल्थ सेक्टरतिर पढेको हुँदैन। अब तपाईँहरू भनेको त हेल्थ सेक्टर के हो होइन, त्यही जस्ट तपाईँहरूले चाहिँ अरूलाई चाहिँ अब जानकारी के अरे गराउनु पऱ्यो। अब मलाई पनि थाहा थिएन यो 5 महिना र 6 महिना भन्ने कुरा खाना चाहिँ किन के अरे खुवाइन्छ नानीलाई भन्ने कुरा थाहा थिएन। जब तपाईँले मलाई एक्सप्लेन गर्नुभयो त्यहाँदेखि मात्रै मैले थाहा भएको। जस यो कुरा चाहिँ सबैलाई नै के अरे सूचना चाहिँ एकदम जरुरी छ अरूलाई पनि भन्नलाई।
त्यसो मैले चाहिँ एकजना मेरो बहिनीलाई कन्भिन्स गराउन सकेको छु भनेर चाहिँ म एउटा सक्सेस भएको छु जस्तो लागिरहेछ। सो अब चाहिँ यहाँ आइपुग्न आँटिसक्यो हाम्रो नन्दको घर होइन। उसलाई पनि मैले सेपरेट चाहिँ भनेको थिएँ नि, भाउजू अब मैले मात्रै चेन्ज गरेर हुँदैन, घरमा अलिकति बुढोपाका ओल्ड जेनेरेसनको हुनुहुन्छ भन्नुभएको छ। अब ठिकै छ, बिस्तारै बिस्तारै हामीले चेन्ज गर्दा लानुपर्छ। 6 महिनासम्म चाहिँ नानीलाई आमाको दुध मात्र खुवायो भने चाहिँ जति पनि चाहिने सेल टिस्युहरूलाई चाहिँ मिनरल्सहरू सबै भिटामिन सम्पूर्ण पाइने अमृत समान हो नि त आमाको दुध भनेको त होइन। अब अहिले नै खुवाएपछि चाहिँ थप खाना खुवाउने बित्तिकै 5 महिना लाग्ने बित्तिकै खुवायो भने चाहिँ अब के हुन्छ भनेदेखि चाहिँ अब शरीरले पचाउन सक्ने क्षमता पनि वृद्धि भइसकेको हुँदैन। अनि सब बाहिरी थप खाना खाएपछि चाहिँ नानीले दुध चिस्न अलिक ढिलाइ गर्छ होइन, अल्छी गर्छ नि त। त्यो भएर चाहिँ 6 महिना भनेको छ। भन्दा भन्दै हामीले चाहिँ यहाँ सानो घर आइपुगेको छ। म हजुरलाई बाटो हामी चाहिँ यहाँ अर्कैबाट जान्थ्यौँ नि त, अनि त्यही भएर यहाँ चाहिँ सानो नानीको घर जाने बाटो यताबाट अरे प्रेमिकाले भनेको, हामी चाहिँ अर्को बाटो जान्थ्यौँ होइन।
माथि कृषि फार्म छ नि माथि। ए हुन्छ
यहाँबाट सजिलो छ अरे। अब फर्म चाहिँ हामी आइसकेको छौँ, एकैछिनमा आइसक्यो, बोल्दा बोल्दा आइसक्यो भने पछाडि हाई हाई लु आफ्नो सर्टिफिकेटहरू आफ्नो सम्पत्तिहरू सम्हाल त यहाँनिर
झरौँ। आफै सम्हालिन्छ, यिनीहरू सम्हालिनु भइसकेछ।
हो।
ऊ त्यहाँ छ पिङ्क कलरको।
गाडी भाडा निकाल, कति गाडी भाडा? शीतला स्कुल है यो,
शीतल स्कुल अहिले माथि हो, सानोको घर माथि हो।
कृषि अनुसन्धान। ए यसको एरिया चाहिँ देखाएको रहेछ यहाँ होइन। रेशम दिवस
यहाँदेखि यता गयो।
हो र,
सरप्राइज दिउँ भनेर बिचमा
यस्तो राम्रो छ है टक्कसँगले। यहाँ राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रम पाखरीबास धनकुटाको टक्क यहाँनिर यो लोकेसन, यो बारेदेखि उतापट्टि है। अनि राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रम यहाँ माथि। अनि चट्टसँगले यस्तो रमणीय छ हाम्रो पाखरीबास है।
यो चाहिँ कृषि फार्म हो, पाखरीबास कृषि फार्म हो। यो चाहिँ टुरिस्ट एरिया हो। हजुरहरू पनि यहाँ घुम्न आउनुहोस् होला, एकदमै राम्रो छ ठाउँ।
यहाँ चाहिँ सरप्राइज दिने भनेर गएको थियौँ, तर विषमले हाम्रो भत्ताभुङ्गै पार्थ्यो,
बिचराले सरप्राइज नै उयो गरिदिइहाल्यो।
अगाडि कुदेर गइसक्यो, त्यो बानी भइसक्यो नि त। ए पुन्टी छिटो आइज यहाँ, पुन्टी यहाँ,
ए गल्यो उकालो कहाँ धेरै
पुन्टी चाहिँ अब यहाँ सरप्राइज त।
नथलिङ्गै बनाइदिनु।
ए गीत लाउँदैछ कता हो?
यहीँ हिजो बिर्सिन्छु भनेको यताबाट नजिकै रहेछ नि त, सजिलो पनि।
त्यहाँ होइन, उता माथि हो क्या। चिया बगान टक्कसँगले है यतातिर। खोला तरेर जानुपर्छ यहाँ फेरि नन्दको घर चाहिँ ठुलो खोला छ यहाँनिर।
अब गाह्रो छ।
सरप्राइज दिउँ भनेको त
त्यो चाहिँ जहिले त्यसले त्यसै गर्छ क्या, त्यो चाहिँ खालि
सरप्राइज दियो भने
होइन पत्ते सोते लाएर बसिरहेछ त नि।
अनि नलाउनु त
नमस्ते नमस्ते नानी नमस्ते।
नमस्ते अनि भाग्यमानी हुनु। मेरो बाबाहरूको
आज त आमै भएर बसिरहेछ त।
किचनमा आइपुगेको, किचनमा थिएँ म।
झसङ्ग पारिदिउँ भनेको त म त
यो चाहिँ कस्तो छ भने यसलाई गरिसक्यो गरिसक्यो बिचरा।
माइजू नमस्ते गरिस्? लु लु लु, welcome welcome हजुरहरूलाई।
सुरुमै आउँछ। ल तिमीले गर्यो दिदीहरूलाई नमस्ते गर, फुपूहरूलाई नमस्ते गर।
पानी परेको लुगै लुगा छ है चारतिर।
फुपूलाई नमस्ते गर्नु, उहाँभित्र गर फुपूलाई।
Welcome छ हजुरहरूलाई नन्दको घरमा, नन्दको घरमा welcome छ हजुरहरूलाई।
आम्बो ओइ साइमन कतिखेर आएको?
नन्द नलाउनु होइन,
साइमन कतिखेर आएको?
लाउनु तर के अनौठो देखेको क्या, तर अघि बिहान आएको अरे।
ए आचाले चाहिँ मार्छ हामीलाई अब,
उनी आएको रहेछ नि त है।
थाहा छैन आचालाई।
कोही छैन, दिदी जाऊ सिधा। यसले उठाउन नानी।
छिटो गर छुनुपर्छ, आऊ हात यता यता।
हो के भन्छ, मलाई छुयो कतिले?
ए छुयो।
मलाई छुयो नि त। यसो गर्दै यसो गर्दै आएको किचनमा।
ए नमस्ते,
सीता सीता आएको छ अरे होइन?
सिधा
म देखेको थिइनँ उहाँलाई।
लु ल नमस्ते भाग्यमानी भाग्यमानी।
ए भाउजू नमस्ते।
को आएको छ नानी?
नानी हो, दुईवटा नानी छोराछोरी।
उता छ? ए ए ज्वाइँ आउनुभएको छ कि?
ज्वाइँ आउनुभएको छैन।
ए ए कहाँ छ हाम्रो नानी? को सुतेको? नानी सुतेको? ए यहाँ चाहिँ नानी चाहिँ फेरि आमै सुतिरहेछ।
म त बुढाले पागल लाग्छ नि त, कति वर्ष गएको ल।
भाउजू
नमस्ते गर। स्कुलबाट के पढाउनु परेन नि।
ल
यो पानी खाँदा हुन्छ है, रुमालले सेला पानी त होला नि है।
स्प्राइट बनाउँछ नि त।
यहाँ चाहिँ हतार हतार के गर्नु आँटेको होला नि?
अब फेरि पुलाउको छ नि, छ अलिकति।
पुलाउ होइन, मामे माम, हाम्रो त पुलाउ होइन, माम।
माम डाइरेक्ट माम।
अँ मामै मामै डाइरेक्ट माम हो।
ओके झन् मलाई मजा, के हाल्नु परेन।
पुलाउ कसले खान्छ?
पुलाउ त भयो।
ओहो, यस्तो पाहुना त सधैँ आयो हुन्थ्यो,
दिने बोलाउनु दिने।
सधैँ यस्तै पाहुना आउनुभयो हुन्थ्यो।
होइन, ठिकै यतिर यसमै हालिदिनु
त्यस्तो सजिलो पाहुना। सुइया छिट लगाइदियो भइहाल्यो झन् खाना।
अँ कसैले दिएदै साँच्चीले? ए निसाले त कस्तो नदिएको।
आमाहरू त बेलुका सबै भातै खाने आमा छ। हजुर हजुर मेरो बाबा कस्तो किन
किन दिनु त, मान्छे त आइपुगेपछि होइन त। बस्नु यहाँ आउनु।
कति धेरै पकाएको छ अब यहीँ छरछिमेकहरू हुन्छ अलिअलि 10-11 जना हुनुहुन्छ अब।
यत्रो पकाएर त को आउनु बाँकी छ यहाँ? अँ वरिपरि हो, बेलुका आउने हो। आम्मामामा यति धेरै पकाएर राखेको छ बिचरा।
अलिअलि के धेरै पकाएर
यहाँ चाहिँ पुलाउको लागि रेडी भनेर बसिरहेको छ बिचरा।
पुलाउ छ पो त हरेक उयसमा राइस कुकरमा।
हामी त पुलाउ नखाने, एकदम तातो माम खाने हो, चामे हो।
हो झन् त्यस्तै मजा मलाई। केही हाल्नु पनि परेन, भुट्नु पनि परेन, भुट्नु नि परेन, के गर्नु पनि परेन।
हो त।
सुइया छिटी लगाइ भइहाल्छ, सबै त रेडी छ हौ। अझ आलुदम चाहिँ अलिक राम्रो भएन हौ, साँग्रो।
तरकारी सबै पाएको छ होइन?
आमाले सबै रेडी।
आमा अचार, अचार,
त्यो अचार होइन, आलु नखानेलाई यहाँ,
वा अचार यहाँ चाहिँ
अनि
आलु खानेलाई आलु आलु यहाँ छ।
आलु खानेलाई यहाँ आलु, आलु चिया छ पिरालो खानेलाई बन्द।
प्यालो खानेलाई चाहिँ कहाँ छ? यहाँ चाहिँ मासु।
खोइ आमा मासुको कराई फेरि कत्रो।
पोर्क पनि छ, पोर्क हौ फ्रिजमाथि पोर्क।
पोर्क, ओहो पोर्क, म चाहिँ पोर्क खान्छु।
के को मासु?
ल हौ पोर्क
कुखुराको हौ, कुखुराको।
पर्क पनि छ, पर्क छ अरे यहाँ।
यहाँ फ्रिजमाथि हेर्नु न, फ्रिजमाथि ऊ पर्छ होइन, फ्रिजमाथि बाहिरै।
पोर्क
पर्क त भन्दैछ खै।
यहाँ छ हौ दिदी, यहीँ।
वा यो चाहिँ खाने हो, यो पर्क चाहिँ खाने हो क्या यो चाहिँ।
ओ सानो सानो खोर्सानी लगाएको होला है, खोर्सानी लगाएको होला है।
केहीमा पनि खोर्सानी लाग्छन् हजुर, चटाइदिनु मात्रै, नानीलाई चटाइदिनुपर्छ अनि सर्किन्छ भनेर।
ला दामी रहेछ। ए दामी दामी दामी।
केहीमा पनि खोर्सानी लाग्छैन अचार बाहेक, अचारमा बाहेक, अचारमा अनि आलुदममा अलिकति।
लु अब पर्क खाने हामी त।
म त भाल्ला नि यहीँदेखि लानु पऱ्यो हड्डी बोटीमा
आमा म त खुसी भयो, म त आउँदैन भनिरहेको
यहाँ मान्छे भालु
मेरो भाल्ला पनि खाना यहाँदेखि बोकेर लानु पर्नेछ आज।
थिएँ, कम्ती खुसी लागेन साँच्ची होला।
झन् त्यो
आउँदैन भनेर सोचिरहेको ए आँसु आउँदैछ, निस्किन आँटो
रुनु न त, रुनु।
रियाक्सन भिडियो बनाऊँ भनेको त कस्तो यो विषमले होइन, जाने बेला चाहिँ पक्का रुन्छ फिक्स, जाने बेलामा चाहिँ।
एकछिनमा निस्किन्छ आँसु। के गरिदिन्छु, केही गर्नु के भएको अहिले?
ए बाज्ने चाहिँ यहाँ चाहिँ फेरि दुईजना।
ओइ म त मरे खुसीले, मरे म त अरे।
ए ग्यास चाहिँ बालिहाल न, ग्यास चाहिँ, ग्यास चाहिँ।
यो नि के यसमै हाल्नु?
मरे म त यिनीहरू ए यिनीहरू त भन्नु उहाँहरू आउनु सबै भाउजू ठुलो ठुलो
ए रुन आँट्दैछ आउनु त।
खै यहाँ आँसु तरतरी झरे जस्तो छ हौ यहाँ।
ठुलो ठुलो। ए आँसु जम्मिँदैछ, जम्मा हुँदैछ आँखामा,
झर्नु लागि
अहिले एकछिनमा झर्छ।
त्यो चाहिँ आँसुको ट्याङ्करमा आँसु जम्मा हुँदैछ अरे, अब एकछिनमा झर्छ अरे।
मऱ्यो म त आँसु।
विषम तैँले होस् आज सबै हाम्रो सबै उ गरिदिएको पख न।
कम्ती खुसी लागेन साँच्ची।
उल्टो जुत्ता लगाइरहेछ
तर के ओइ
सुर्ता लगाइदिन्छु भनेको मलाई थाहा छैन फुपूको घर अरे।
भनेको मानेन।
सुन न, अस्ति नै त्यो सुत्केरी भेट्न आउँदा नि केही नभनिकन आउँ भनेको सुस्मिताले भनिहालेछ होइन।
अहिले बिसम्ले
अहिले विषमले
सुस्मिता कि
सुशीला दिदी हौ
सुस्मिता हौ,
उसले चाहिँ कसरी भन्नु त?
फोन गरिरहेको थियो नि त मलाई, साडी पठाइदियो भनेर।
ए ए
हुन्छ
अनि अहिले फेरि विषमले
बिसम
मानेन त जुत्ता।
आयो।
सरप्राइज भयो नि हौ। लु पहिल्यैदेखि सरप्राइज दिनु खोज्दैछ, अहिले त सरप्राइजै भयो।
तर भएन नि त, भिडियो त खिच्न पाएन त उसको अनुहार कस्तो हुन्थ्यो भनेर कस्तो विषमले त
फुपू भन्दै आएको, म त छक्कै परेँ।
मलाई फुपूको घर थाहा थियो नि त अरे त फेरि।
अँ
त्यसलाई सजिलो बाटो ल्यायौँ कि हामीले फेरि क्या अप्ठ्यारो
अँ त्यही
किन जानु दिएको त अगाडि?
बाटो ल्याउनु पर्ने रहेछ। के थाहा त, थाहै भएन नि, ऊ त अटोको भाडा तिर्न थाल्यो।
थाहै छैन क्या यस्तो।
निक्लिहाल्यो यो चाहिँ किसी आएछ नि यहाँभित्रै आएको डाइरेक्ट।
अँ हौ निक्ल्यो त कुदिन्छ
लु छिटो न, कोक कोक सेलायो निसा भाउजू, कोक सेलायो उठेको हो,
कपाल बाँध्नु
यो पनि
अनि पिली पिली घेरेपछि नउठाउनु।
नानीको बिचरा सेलाएर। ए तपाईँहरूको त मासु पनि खाँदो रहेछ, हाम्रो त मासु त
होइन हौ, तेल मात्र यसो यसो गरेको होला नि।
सबै चढाइदिएको। यस्तो क्या, यस्तो यस्तो गर्दै चटाउने त अनि कहाँ खानु दिने त। यस्तो हौ मजा क्या, यसले खान्छ त।
बुइनी लिन आएको होइन?
यो विधि सक्यो क्या अब खुवाउने। अनि के को
होइन, तपाईँ चाहिँ
यति साँचो गर्नु पर्दैन, ती राख्दैन हामी कहाँ एकछिन टिपेर अनि।
गर्नु त गर्ने, कहिले नआउने, वर्ष दिनमा एकचोटि आउनुहुन्छ।
साइली यो
राम राम
छिटो न, त्यही नै अर्को के अरे अर्को भाउजूले त भाँडा धोएर फेरि वर्ष दिनमा एकचोटि आउने।
टिकालाई उसकै बहिनी हो नि म।
कसले धोयो? तैँले धोइस्?
प्रेमिकाले, प्रेमिका भाउजूले क्या,
धुइनँ मैले चाहिँ।
प्रेमिका त अब त्यस्तै हो, काम गर्ने मान्छे होइन, ठिक छ, त्यसले त काम गर्छ नि त।
साथी जस्तै, साथी जस्तै हो नि त फेरि। लु है
ए
त्यही होस् न, त्यही
ल thank you. ल
आउनु हुन्न होला नि त।
त्यही त्यही।
यहाँ खानु नि हौ,
हातैमा दिन्छ अरे नि त हौ पऱ्यो नि।
अहिले डुमी भुँडी फुलेर खप्नु हुँदैन।
यसलाई दिनु फाल्टै
आज भुँडी, आज भाउजूहरूको भुँडी फुट्यो नि फुटोस् अरे क्या चोर्दै।
खाना नखाने रे नि त।
सीता खाऊ न खाऊ।
प्याज नखाने अब आमा चाहिँ
यो यहाँ चल्ने हुन्छ खानु।
पास्नेवाला भान्जी चाहिँ उयो है।
ए हाम्रो भान्जी।
भान्जीलाई के बनाइदिएको? कसले ल्याइदिएको यो? यो कसले ल्याइदिएको?
त्यो औँठी हो, आमाले बनाइदिनु भएको।
ए यहाँ घरको
कस्तो कस्तो मान्छेहरू
घरको आमाले।
आमाले?
जन्मिन्छन् हौ।
ए
खै हेरौँ त, यो चाहिँ घरको आमाको गिफ्ट।
सानी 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 बुइनी लगौँ ल नानी।
कस्तो राम्रो चिचिक्क परेको।
उसलाई त के मन परेको थाहा छ?
अनि मुनिको
मुनिको त्यो कानको मैले अनि कसले चाहिँ उताको
आमा ए खै
ए कली चाहिँ कसले? सबै भिडियो पनि सबै भन्नु।
खै वाउ आमा, यी ठुलो ममले अनि यो कानको होइन, अनि कल्ली थाल हराएको छ।
कस्तो राम्रो रहेछ।
मैले चाहिँ केही पनि ल्याएको छैन।
श्यामाहरूले थाल ल्याइदिनु भएको।
म त छ्यामा ल्याइदिनु पर्ने है।
ए बिचरा दुईवटा श्यामाहरूको थाल।
ए ए आम आम आम
म चाहिँ पैसै दिने हो होइन। अब हतार हतार पनि भइयो है नानीलाई।
अँ
जाउँ हामी तिहारमा यहीँ बसेको, तर तिहारमा त
फुलै फुलको मौसम तिमीलाई
त्यो छिटो लाउ टिका दिदी, ग्रुपमा खिचौँ न झ्याप्प पारेर भनेको। यो फुलपाती राम्रो देखेको म यहाँ
फुलदेखि।
भन्छ
यहाँ चाहिँ अहिले चाहिँ फोटो सेसन हुँदैछ होइन। अब कान्छी बहिनीले फोटो खिच्दैछ भान्जीसँग, अब पुन्टीले चाहिँ खिचिदिँदैछ होइन। अब कहिलेकाहीँ चाहिँ क्यामराम्यानले राम्रो नखिच्दाखेरि चाहिँ मुड खराब हुनसक्छ।
सानो
डान्स हानिदिएको नानी,
एकचोटि ग्रुपिङ खिचौँ न छिटो।
यसको साथै डान्स सेन्टर त आज त
फुलहरू देखाइदियो नि कस्तो राम्रो।
छुट्टी, आज डान्स सेन्टर।
लाउनु पर्छ है। त्यो दिप्पला जहिले रातै लाउँछ,
लु कहाँ बस्ने हो? लु त बस्नु त। लु
को अरे?
सिन्दुर पनि रातो, लिपस्टिक पनि रातो क्या।
कसले?
अब हामी त अलिअलि पिङ्क लाउँछ नि त, अनि ठ्याक्कै त्यो कुर्ता पनि घरिघरि त त्यो सलहरू सबै रातो क्या।
बहिनीले? अँ रातो नातो लाग्छ। कसको अरे?
दिप्पला हौ
उस्तोलाई त छाडो लाग्ने त लड्छ नि, त्यस्तो लाग्छ।
लड्छ नि।
कता सामीलाई ठिक्क पराइदिएन।
साइमन आऊ त बाबु,
यहाँ चाहिँ झुक्किन सक्नुहुन्छ है तपाईँले चाहिँ, यहाँनिर चाहिँ सुत्केरी चाहिँ को भनेर। अनि सुत्केरी हेर्दा चाहिँ यहाँ
के अरे चाहिँ यता अरे
यता
यता छ है सुत्केरी चाहिँ।
कपाल झारेको
म होइन, यता हो।
कलियुगको सुत्केरी आज फेरि पोते सोते लिएर आमै बनेर बसेको छ कस्तो मजाले है। हरियो पोते लाउने चाहिँ फेरि यहाँ चाहिँ।
ल ए कस्तो आयो हौ के नानी? अलिक त्यो अलिकति
अँध्यारो आयो त साँच्ची यसमा त अघि हामीले खिचेको भन्दा।
खोइ मलाई त एकदम चित्त बुझ्यो है, सामीले खिचेको एकदम राम्रो लाग्यो मलाई चाहिँ एकदमै होइन। अब यहाँ चाहिँ अब हिरोइनहरूलाई त, अब मोडलनीहरूलाई
अलि यता उता बसौँ न एकचोटि,
त त्यस्तो लाग्दैन होला, म त राम्रो लाग्यो एकदम।
म त के यता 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 साइडमा।
अलिक उज्यालो आउँछ हौ यहाँ बरु है।
अँ अघि त राम्रो आएको थियो, उता
अब 100वटा फोटो खिच्छ भने चाहिँ 2वटा चाहिँ अब त्यसमा यसले टिक लाउँछ राइट भनेर, बाँकी 98वटा चाहिँ यसले चाहिँ क्यान्सलै हालिदिन्छ है यसले चाहिँ। त्यही भएर म यसको फोटो चाहिँ कहिले पनि खिच्दिनँ, वाक्कै लाउँछ।
अब त नानी यसरी खिच ल यसरी। साइमन हेर त्यो ट्रेनिङ ल्याउ त त्यहाँ कसरी खिच भन्ने। मलाई कस्तो मन पर्यो। ल अब म चाहिँ फेरि।
भयो अल्छी लागि लागि।
ल अब हेर त, अब यसले खुसी हुन्छ हुँदैन हेरौँ है त। यसले केही न केही यसले चाहिँ अब्जेक्सन चाहिँ लाउँछ लाउँछ है त यहाँनिर।
यसरी हो यतिकै छ ठिक छ भन्नु होइन। ठिक छ त भन्नु परिगयो नि फेरि। उसको अरे ऊ चाहिँ गोरे गोरे हामी चाहिँ कालो राम्रो मान्छेले खासै किन राम्रो पर्यो भनेको क्या, हामी जस्तो हो क्या।
जे अब हामी जस्तोलाई हो क्या, नराम्रो आयो भने टेन्सन लिने होइन। अब यी मोडलीहरूलाई त राम्रै नै चाहिन्छ होला, हामी जस्तो अन्न र दन्नरकोलाई चाहिँ खै अलिकति राम्रो आयो भने कस्तो राम्रो लाग्छ क्या।
तपाईँहरू नेचुरली राम्रो हुनुहुन्छ नि त।
चाहिँ ओ हामीले चाहिँ प्रकृतिले दिएको है, प्रकृतिले दिएको यतिको ब्युटी चाहिँ हामीलाई ठिक लाग्छ। त यिनीहरूले चाहिँ अब कृत्रिम तरिकाले होइन, अब कतिवटा फाउन्डेसन थप्पा थप प्रेमिका यहाँनिर फाउन्डेसन कति घरमा होला, तिनवटा कम्पनीको साइड फाउन्डेसन होला, थ्याप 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 थ्याप।
हजुर थ्याप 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 लाग्यो। लु भान्जीलाई टिका लगाइदिनुहोस् हजुरहरू, खाना सेलाइसक्यो, खाना सेलाइसक्यो।
अब खाना पाकिसक्यो भन्दैछ आमाले चाहिँ,
रात पनि पर्न थाल्यो,
अब माम खानु गएको हामी,
रात पनि पर्यो हजुर।
यहाँ नराख्ने विचार गर्दैछ नन्दले होइन, अब जानै पर्ने भइरहेछ। लु लु जाउँ सीता लु।
यो चिया खाऊ त, बहिनीले टिका लगाइदिनुपर्छ, बहिनी टिका लगाइदिनुपर्छ। यो चिया खाऊ न, त्यो राखेर आऊ त, त्यो चिया खानुपर्छ। यो टिका लगाइदियो बहिनीलाई। यहाँ आऊ त, यहाँ आऊ त बिसाम, टिका मात्रै लगाइदिउँ है।
टिका त अड्किँदैन होला। टिका दिदी अलिअलि पानी हाल्नु पर्थ्यो कि
यो दही हाल्नु भाउजू, यो दही
होइन होस् होस्।
पटेर दही किन हाल्नु?
परेन।
खाने बेलै भएको छैन।
यो त विधि भएको मात्रै।
6 मन्थ कम्प्लिट भएपछि मात्र खुवाउनु पर्ने हो। अब अहिले नै नचटाउनु, यो विधि मात्र हो है।
अहिलेसम्म केही खुवाएको छुइनँ हौ मैले, केही त खुवाएको छुइनँ, दुध मात्रै।
अब मैले चाहिँ अब त्यस्तो केही पनि ल्याइनँ होइन, हतार हतारमा नानीलाई थोरै।
त्यसले उब्रने आइदिनै धेरै ठुलो कुरा हो हाम्रो लागि।
यहाँ नि निकालेको थियो त टिका दिदी।
म यस्तो पूजाकी नन्दहरू छ कि म त अब धेर छैन होइन।
म त नआउने भन्दा पनि आइदियो कि कम्ती खुसी लागेन म।
अब दुःख चाहिँ अब नन्दलाई पनि थाहा छँदैछ हाम्रो दुःख होइन। त्यही भएर चाहिँ 5,000 भने 500 मात्र छ, अरू केही छैन।
अँ के अरे ऊ
हाम्रो सबै कुरा उसलाई थाहा छ यति दिदी होइन।
ल
त्यही भएर यसो भेट्नु आएको नानीलाई होइन।
उस भेटघाट हुनु पो ठुलो कुरा हो त।
हेरेको छक्कै पर्यो।
500 यसको लागि 5000 भन्दा धेर हो होइन त, आइदिनु मै।
5 lakhs भन्नु नि त हौ, थाहा हुँदैन।
अँ
लु लु
5 करोड भन्दा पनि भइहाल्यो नि त।
अँ नमस्ते जिवा गर्दै मान्छेलाई म्याम भनेको।
लु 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 भाग्यमानी, ल भाग्यमानी।
अनि सरप्राइज दिएर यहाँ के अरे अल्बानी नै बनाइरहेछ कि म्याम भन्दा।
यहाँ चाहिँ
लु निशा
ए तिमीले नि राम्रो
अब यहाँ चाहिँ कान्छी भाउजूको पालो छ चाहिँ
नानीलाई आज हात्तीलाई शुभकामना होइन। अब ज्ञानी हुनु, जहिले हेल्दी हुनु, राम्रो पढ्नु।
एउटाले चाहिँ कपाल तानेको त।
सुनिरहेछ नानीले, सोध्छ हस् भन्दैछ होइन। अब यसले झिक्दैछ अहिले चाहिँ
कता गयो?
औँला जस्तै सुन्दैछ।
कतिको हात्तीको नोट झिक्दैछ, हात्तीको नोट पस्यो होइन त्यहाँ
नानीलाई मैले केही पनि ल्याइनँ, अब के गर्नु
ल जिउवा, ल जिउवा,
नानीलाई।
जिवा भाग्यमानी हुनु ल, ठुल्ठुलो हुनु। र तिम्रो पालो टिका लगाइ त बहिनीलाई।
च्याप्प पक्रिँदैछ।
बिसम
लगाइदियो अरे नानी।
गरौँ लगाइदिँदैन। होस् होस् होस्, जिउवा गर्दा जिउवा जिउवा।
बिसम।
नमस्ते।
पैसा लिएर नमस्ते गर्नु। आमा।
बहिनी चाहिँ हात।